निःशुल्क कोरियन भाषा बेसी कक्षामा स्वागत छ। कोरियन वर्णमालामा चाहिँ हामी आजको कक्षामा स्वर वर्ण पढ्न गइरहेका छौँ। टोटल 21 वटा स्वर वर्ण मध्येमा एकल स्वर वर्ण 10 वटा हुन्छ भने संयुक्त स्वर वर्ण 11 वटा हुन्छ। अब के के रहेछ हेरौँ है त। एकल स्वर वर्ण अन्तर्गत 10 वटा हामी स्वर वर्णहरू पढ्न गइरहेका छौँ, जसमा चाहिँ आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ। त्यस पछाडि छ हामी संयुक्त स्वर वर्णमा चाहिँ 11 वटा छ। यसमा चाहिँ ए, ये, ए, ये, वे, वे, वा, we, way, वा भनेर पढ्नु होला। त्यसै गरी उइ गरेर जम्मा 11 वटा चाहिँ हामी संयुक्त स्वर वर्णहरू चाहिँ पढ्छौँ भने अब संयुक्त स्वर वर्ण चाहिँ अलिकति विशेष गरेर चाहिँ अलि 2-3 पटक अथवा जति पटक आउँदैन त्यति पटक रिभिजन गर्दाखेरि चाहिँ अलिकति पछिलाई सहयोग हुन्छ र सहज पनि हुन्छ। अब यो कसरी बन्यो, शब्द संरचना हेरौँ है त, कसरी बन्छ भनेर। संयुक्त स्वर वर्णको उच्चारण र लेख्ने तरिका हेरौँ है त। अब लेख्ने तरिका चाहिँ यो दुईटा जोडेर चाहिँ यो बन्दो रहेछ भनेर चाहिँ हेर्नु पर्यो है सबैजनाले। विशेष गरेर चाहिँ हामीले यो जान्यौँ भने चाहिँ अब आउने नयाँ नयाँ क्लासहरूमा पनि हामीलाई एकदम सहयोग पुग्छ। जबसम्म हामीले डाइरेक्ट ए भनेर पढ्छौँ, पछि जोडेर आउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ आफैले लेख्ने, त्यस पछाडि आफैले रिडिङ गर्ने पनि गर्दाखेरि चाहिँ राम्रो हुन्छ। जस्तै यो भनेको आ भनेर पढेको थियौँ है, त्यस पछाडि यो भनेको इ भनेर पढेको थियो। हामीले चाहिँ यो एकल स्वर वर्णमा पढेको दुईटालाई जोडेर चाहिँ ए बन्दो रहेछ भनेर चाहिँ सम्झिनु पर्यो। भनेको यो भनेको या प्लस इ ये, अ प्लस इ ये, ये प्लस इ ये, ओ प्लस इ वे भनेर चाहिँ पढ्नु पर्यो भने त्यस पछाडि छ अर्को ओ प्लस इ वे, ओ प्लस आ वा, उ प्लस इ उइ, उ प्लस ए वे, उ प्लस अ व भनेर चाहिँ अध्ययन गर्नु पर्यो। त्यस पछाडि उ प्लस इ उइ भनेर चाहिँ पढ्नु पर्यो। आजलाई यति नै। केही दुविधा भएमा तपाईहरुले कमेन्टमा चाहिँ सोध्न सक्नुहुन्छ भने यसलाई चाहिँ स्क्रिनसट गरेर नै पढ्न सक्नुहुन्छ। त्यस पछाडि भनेको हामीले कोरियन वर्णमालालाई चाहिँ एकदम राम्रोसँग अध्ययन गर्यौँ भने पछि प्रनाउन्सिएसन प्लस रिडिङमा पनि एकदम सहयोग पुग्नेछ। हस्, धन्यवाद।